तपाईलाई कुनै बेला लाग्दैन तपाई जति बढी परिश्रम गरिरहनु भएको छ, तपाईमा जुन योग्यता र क्षमता छ त्यो अनुसारले तपाईले जीवनमा सफलता प्राप्त गरिरहनु भएको छैन। तपाईमा जुन क्षमता छ त्यो त्यही रूपमा विकास भइरहेको छैन जस्तो लाग्छ तपाईलाई कुनै बेला, किनभने तपाईभित्र त्यो ऊर्जा, त्यो क्षमता जुन थियो त्यो त्यही रूपमा प्रस्फुटित नभइरहेको हुन सक्छ र तपाईले बढीभन्दा बढी कुनै पनि काममा मेहनत परिश्रम गरिरहनु भएको हुन सक्छ। हाम्रो एउटा मान्यता छ, पुरानो मान्यता छ, जसले सबैभन्दा बढी मेहनत गर्छ, जसले बढी श्रम गर्छ, जसले बढी पसिना बगाउँछ, उसले नै त्यही अनुरूप प्रतिफल पाउँछ र त्यही अनुसारको उसले सफलता प्राप्त गर्छ भन्ने हाम्रो मान्यता छ। तर सबै ठाउँमा सबै रूपमा यो लागू नहुन पनि सक्छ। दुईटा दाउरे थिए, उनीहरू दाउरा काट्न गए। क र ख नाम गरेका यी दाउरेहरू पहिलो दिन यिनीहरूले दाउरा काट्दाखेरि क को भन्दा खले निकै बढी दाउरा काट्यो। दोस्रो दिन यिनीहरूले दाउरा काट्दा क र ख दाउरेले बराबरी दाउरा काटे र तेस्रो दिन ख को भन्दा कले बढी दाउरा काट्न थाल्यो र यो सधैँ भइरह्यो। कले सधैँ बढीभन्दा बढी दाउरा काट्न थाल्यो, ख पछि परेको परै भयो। उसलाई आश्चर्य लाग्यो, किनभने त्यो क दाउरे बारम्बार बसिरहन्थ्यो। ऊ छिनछिनमा दाउरा काटेर एउटा रुख काटेर ऊ फेरि आएर एकछिन बस्थ्यो, तर ख दाउरे एकदमै कडा परिश्रम गर्थ्यो, ऊ एकछिन पनि बस्दैन थियो, मेहनत गरेको गरेकै गर्थ्यो। एकपटक त्यो ख दाउरेले कलाई सोध्यो, तेरो यो सफलताको रहस्य के हो? त एकदमै बढी आम्दानी गरिरहेको छस्, धेरै रुख काटिरहेको छस्, तर म तेरोभन्दा बढी परिश्रम गर्ने गर्छु। कले भन्यो, मेरो सफलताको रहस्य हो त्यही म छिनछिनमा बस्नु, अर्थात् जुन बेला म बस्छु त्यो बेला म मेरो बन्चरोमा धार लाउने गर्छु। अर्थात् तपाई कुनै काम गर्दै हुनुहुन्छ, तपाई बढी परिश्रम गरिरहनु भएको हुन्छ, तर प्रतिफल तपाईलाई प्राप्त नभइरहेको हुन सक्छ र यसको लागि तपाईले ध्यान दिनुपर्छ कि तपाईले आफ्नो काममा थोरै सृजनशीलता भर्नुपर्छ र थोरै आधुनिकता ल्याउनुपर्छ काममा। त्यसो गर्न सकेको खण्डमा तपाई छिटो सफलता प्राप्त गर्न सक्नुहुन्छ। एउटा अन्धो मानिस बाटोमा बसेर भिख मागिरहेको थियो। उसको अगाडि एउटा टोपी थियो। उसले टोपीको छेउमा एउटा लेखोट पनि लेखेको थियो। त्यहाँ लेखिएको थियो, म अन्धो छु, कृपया मलाई सहयोग गर्नुहोस्। एउटा क्रिएटिभ राइटर त्यही बाटो भएर हिँडिरहेका थिए। उनले देखे त्यो टोपीमा केही सिक्का र केही नोटहरू थिए र त्यो लेखोट पनि उनले पढे। उनले त्यो टोपीबाट, अन्धो मानिसको त्यो टोपीबाट केही नोटहरू लिए, पारिश्रमिकको रूपमा ती नोटहरू लिए, केही नोटहरू लिए र उनले त्यहाँ लेखोट बदलिदिए। उनी गए। दिउँसो आधा उधी दिन पनि भएको थिएन, त्यो अन्धो मानिसले अनुभूत गर्यो कि उसको टोपी त नोटले भरिएको छ। ऊ छक्क परिरहेको थियो, आखिर त्यो क्रिएटिभ राइटरले के गरेर गयो, के लेखिदियो र उसको त्यो टोपी भरियो। ऊ छक्क परिरहेको थियो। बेलुका जब क्रिएटिभ राइटर त्यही बाटो भएर फर्किए तब उसलाई सोध्ने उत्सुकता थियो। उसले सोध्यो, तपाईँले के गर्नुभयो? किनभने उसले पच्चापबाटै चिनिहाल्यो त्यो क्रिएटिभ राइटरलाई। सोध्यो उसले, तपाईँले त्यस्तो के लेख्नुभयो, के परिवर्तन गरिदिनु भयो जसले गर्दा मैले 3-4 दिनको कमाई एकै दिनमा गर्न सकेँ? क्रिएटिभ राइटरले भने, तिम्रो जे लेखेर बसेका थियौ त्यसको अर्थमा मैले कुनै फेरबदल गरिनँ, बस मैले अलिकता बदले मात्र। उनलाई जान्ने उत्सुकता भयो। उनले भने, मैले लेखेँ आज बसन्त हो, आज बसन्त हो, तर म देख्न सक्दिनँ। कुरा त्यही थियो, अर्थ त्यही थियो, तर त्यसमा क्रिएटिभिटी थियो, त्यसमा सृजनशीलता भरिएको थियो। यदि हामी कुनै काम ठिकसँगले, ठिक ढङ्गले परिश्रम गर्दा गर्दै पनि सफलता प्राप्त गरिरहेका छैनौँ भने हामीले अलिकता सृजनशील हुन जरुरी छ। हामीले आफ्नो सृजनशीलता त्यसमा लागू गर्यौँ भने हामीले थोरै परिश्रमबाट पनि धेरै धेरै सफलता प्राप्त गर्न सक्छौँ। ठुलोभन्दा ठुलो सफलताका लागि तपाईँले धेरै दिनभर परिश्रम गरिरहनु पर्ने कुनै पनि जरुरी छैन। बर्नार्ड शाको एउटा प्रसिद्ध भनाइ छ, कुनै पनि कुरा छ भने त्यो किन छ यथार्थवादीहरू सोध्ने गर्छन्, तर म कुनै पनि कुरा छैन भने म त्यसको सपना देख्छु र सोध्ने गर्छु त्यो किन छैन। रचनात्मक चिन्तकहरू यस्तो विचार गर्ने गर्छन्। त्यसकारण कुनै पनि काम गर्दा तपाई रचनात्मक बन्ने प्रयास गर्नुहोस्, सृजनशील बन्ने प्रयास गर्नुहोस्। थोरै मेहनतले पनि तपाईले ठूलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब एकपटक तपाई आफूलाई प्रश्न गर्नुहोस्, तपाईको सबैभन्दा ठूलो कमजोरी के हो?
तपाईँ एकचोटि सोच्नुहोस् र आफैलाई यो प्रश्न गर्नुहोस्। तपाईँले थाहा पाउनुहुनेछ तपाईँको हाम्रो सबैभन्दा ठुलो कमजोरी हो हामी आफूलाई कमजोर आँक्छौँ, हामी आफूलाई कमजोर ठान्ने मतमा विश्वास राख्छौँ। यही विश्वास ओढेर हामी हिँडिरहेका हुन्छौँ र हामीलाई लाग्छ म केही पनि प्रभाव पार्न, यो विशाल संसारमा म यति सानो छु, मसँग कुनै विशेष गुण छैन, म कुनै प्रभाव पार्न सक्दिनँ, म कुनै ठुलो काम गर्न सक्दिनँ भन्ने हामीलाई लाग्छ। हामी सानैदेखि यस्तो सोच पालेर बढेका हुन्छौँ। जब हामी सानो थियौँ त्यो बेला हामीलाई असफलता र भएको डर थिएन, हामी निष्फिक्री कुनै पनि काम गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि। हामी सानोमा जहाँ पनि जान्थ्यौँ, कुनै पनि काम गर्न तम्सन्थ्यौँ। तर ठुलो हुनुसँगै जब पढ्दै र बढ्दै गयौँ हामीमा अनेक समस्याहरू देखिन थाले। यो सोसाइटी, यो समाज र यो सिस्टमले हामीलाई त्यो सब दिन थाल्यो। नकारात्मक सोच, म केही होइन, म केही गर्न सक्दिनँ भन्ने सोच हामीलाई यसले, यो समाजले, यो सिस्टमले भर्दै गयो हामीभित्र र हामी सधैँ असफलता र नोक्सानीको र विविध किसिमका डरहरू बोकेर अगाडि बढ्न थाल्यौँ। र हामीलाई के लाग्न थाल्यो भने अरू मानिसहरूमा योग्यता छन्, आफूलाई हामी नाथे, म नाथे भन्ने कल्चरबाट हामी विकसित हुँदै गयौँ। यानि कि म केही पनि गर्न सक्दिनँ, मभित्र कुनै सम्भावना नै छैन, मभित्र कुनै गुण नै छैन, क्षमता नै छैन। अरूहरूमा हामी गुण देख्न थाल्यौँ तर आफूमा भने कुनै किसिमको योग्यता र गुण देख्न सकेनौँ। हामी त्यो यसरी ड्यामेज भयौँ। यानि कि तपाईँले कुनै सपिङ मलमा जानुभयो भने ड्यामेज सामानहरूलाई एउटा कुनामा सेलमा राखिएको हुन्छ। हामी त्यसरी नै आफूलाई ड्यामेज ठान्न थाल्यौँ र आफूमा कुनै योग्यता नभएको विश्वास गर्न थाल्यौँ। हामीलाई मबाट ठुलो काम हुन सक्छ, म केही महान काम गरेर देखाउन सक्छु, म पनि यो संसारमा प्रभाव पार्ने काम गर्न सक्छु भन्ने कुरामा कहिल्यै पनि विश्वास लागेन र हामीले आफूलाई विश्वासै गर्न सकेनौँ। हामी हाम्रा वरिपरिका साथीहरू सबैमा के उनीहरूको पर्सनालिटी, उनीहरूको व्यक्तित्व हामी फरक देख्छौँ, केही योग्य देख्छौँ उनीहरूलाई, तर हामी आफूमा त्यो कुनै पनि कुरा पाउँदैनौँ। त्यस्तो लाग्छ हामीलाई। तपाईँ यस्तो कहिल्यै नठान्नुहोस् कि तपाईँसँग कुनै योग्यता छैन। तपाईँ आफ्नो सहकर्मी जस्तो योग्य हुनुहुन्न, तपाईँ आफ्नो दाजु तथा दिदी जस्तो खेल राम्रो खेल्न सक्नुहुन्न, तपाईँ लेख्न सक्नुहुन्न, तपाईँ राम्रो बोल्न सक्नुहुन्न। यो भ्रममा तपाईँ पर्दै नपर्नुहोस्। तपाईँभित्र ती अपार सम्भावना र सामर्थ्यहरू विद्यमान छन्। यो संसारमा अस्तित्वले कसैलाई पनि ठगेको छैन। अस्तित्वले तपाईँलाई पठाउँदाखेरि कुनै पनि योग्यता नदिकन यत्तिकै रित्तो पठाएको छैन। यो संसारमा भ्याकेन्ट भन्ने कुरा कहिल्यै पनि थिएन र छैन पनि। मानिसको त के कुरा, साना साना किरा फट्याङ्ग्राहरूलाई समेत केही न केही योग्यता दिएर सर्भाइभ गर्नको लागि कुनै न कुनै क्षमता दिएर अस्तित्वले पठाएको हुन्छ। हामीले यो कुरामा विश्वास गर्नुपर्छ भने मानिसले त गर्न नसक्ने भन्ने केही पनि कुरा छँदै छैन। जस्तो कुनै समय मानिसलाई लाग्थ्यो चराहरू आकाशमा उड्थे, पानीमा माछाहरू पौडन्थे, तर मानिसहरूलाई के लाग्थ्यो भने हामीसँग कुनै योग्यता नै छैन, हामी न पौडन सक्छौँ न उड्न सक्छौँ। तर अस्तित्वले मानिसलाई खाली पठाएको रहेनछ। अस्तित्वले मानिसलाई एउटा अपार सम्भावनायुक्त मस्तिष्क दिएको रहेछ। त्यही मस्तिष्कको क्षमताले आज मानिस महान छ। यो अभूतपूर्व क्षमता देखाउन सक्छ मानिसले, किनभने हरेक मानिसभित्र केही न केही सिर्जना गरेर केही न केही दिएर मात्र अस्तित्वले यहाँ पठाएको हुन्छ। तपाईँ कुनै सानो काम, यो कामबाट म कसरी सुरु गरौँ भनेर नअल्मलिनुहोस्। तपाईँ ठुलो पद पाएपछि, ठुलो ठाउँमा पुगेपछि मात्र काम सुरु गर्छु भनेर आफूलाई भ्रममा पारेर नबस्नुहोस्। तपाईँ जुन काम छ, तपाईँसँग साधारण योग्यता हुनसक्छ, साधारण कुरा हुनसक्छ, त्यही साधारण कुराले तपाईँलाई एक दिन महान बनाउन सक्छ। अरूसँग भएका ठुला ठुला कुरासँग आफूलाई दाँजेर मसँग केही छैन भन्ने ठान्नु कुनै युक्तिसङ्गत हुँदैन, किनभने त्यही साधारण कुरा, त्यही सामान्य कुरा त्यसैले तपाईँलाई एक दिन महान बनाउनेछ। एकचोटि हामी विचार गरौँ, प्रकृतिले, अस्तित्वले कसैलाई पनि ठगेको हुँदैन भन्ने कुरामा। जस्तो तपाईँ CNN hero बनेकी पुष्पा बस्नेतलाई एकपटक हेर्नुहोस्, उनको पर्सनालिटी कुनै सुपर मोडलको जस्तो पनि छैन। उनी हेर्दाखेरि कुनै धेरै पढ्नमा अब्बल पनि थिएनन्, तर पनि उनीसँग जुन गुण थियो, अस्तित्वले उनको लागि जुन गुण दिएको थियो, त्यही गुणलाई उपयोग गरेर, त्यही क्षमतालाई उपयोग गरेर उनले आफूलाई महान साबित गरे। रिडर डाइजेस्टमा एउटा लेख छापिएको थियो। यो लेख एउटा 11 वर्षे बालकको थियो र यो लेखको शीर्षक थियो a boy of unusual vision. यो लेखमा लेखिएको, कथामा लेखिएको बालक बाइक चढ्न सक्थ्यो, स्कुल जान सक्थ्यो, बेसबल खेल्न सक्थ्यो, तर ऊ अन्धो थियो। एक दिन यो कुरालाई लिएर उनकी आमाले स्मरण गर्दै एउटा कुरा भनेकी थिइन्।
एक दिन मलाई मेरो छोराले सोध्यो, आमा म किन अन्धो जन्मिएको? मैले छोरालाई भने, तिमी जन्मदै अन्धो थियौ र यसमा कसैको पनि दोष छैन। छोराले भन्यो, म नै किन? मैले भने, बाबु सायद तिम्रो लागि भगवानले केही न केही योजना गरेको होला। हो, हरेक मानिसको लागि अस्तित्वले केही न केही योजना बनाएको हुन्छ। हात खुट्टा राम्रोसँग नचल्ने, सुन्न नसक्ने, बोल्न नसक्ने झमक कुमारीको लागि अस्तित्वले योजना गरेको छ भने तपाईको लागि पनि पक्कै केही न केही योजना, केही न केही वरदान अस्तित्वले आयोजना गरेको हुन्छ। तपाई आफूलाई कमजोर ठान्ने, आफूलाई नाथे र ड्यामेज सोचमा विश्वास राख्ने कुरामा कहिल्यै पनि, त्यो मतमा कहिल्यै पनि विश्वास नराख्नुहोस्। तपाईमा अपार सम्भावना र सामर्थ्य छ। आफूलाई सधैँ त्यस्ता मतबाट पर राख्नुहोस्। तपाईको लागि पनि अस्तित्वले केही न केही वरदान सुरक्षित गरेको छ। तपाईभित्र पनि केही न केही सम्भावना र केही नयाँ कुरा तपाईको लागि अस्तित्वले दिएको छ। तपाईको लागि केही योजना छ। त्यसकारण त्यो कुरालाई ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्। एक दिन तपाई पनि सफलताको उच्चतम शिखरमा हुनुहुनेछ। आफ्नो त्यो योजनालाई समाउनुहोस्, अस्तित्वले तपाईको लागि गरेको योजनालाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। तपाई गर्न सक्नुहुन्छ। अस्तित्वले हरेक मानिसका लागि केही न केही योजना गरेको हुन्छ। हरेक मानिसलाई केही न केही क्षमता, केही न केही सामर्थ्य, केही न केही गुण दिएर पठाएको हुन्छ। त्यसकारण आफूलाई विश्वास गरौँ, आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गरौँ। आफूलाई ड्यामेज नसम्झौँ, म केही गर्न सक्दिनँ भन्ने नठानौँ। आफूसँग भएको त्यो सामान्य गुण के छ त्यसैलाई टेकेर हामी महान सफलता प्राप्त गर्न सक्छौँ। तपाईलाई अस्तित्वले केही न केही वरदान दिएको छ, केही न केही आशिष दिएको छ, त्यसलाई समाउनुहोस् र अघि बढ्नुहोस्। तपाई एक दिन सफलताको उच्चतम शिखरमा पुग्नुहुनेछ। तपाई एक दिन वास्तवमै सफल बनेर यो संसारमा देखाउन सक्नुहुनेछ।
80 वर्षका एक वृद्ध आफ्नो 40 वर्षको छोरासँग बगैँचामा बसिरहेका थिए। छोरा निकै सुशिक्षित थिए। त्यसै बेला एउटा चरो नजिकैको रुखको हाँगामा आएर बस्यो। बाबुले त्यो चरो देखाउँदै छोरालाई सोधे, बाबु यो के हो? छोराले भने, यो सुगा हो बाबा। एकैछिन पछाडि फेरि बाबुले सोधे, यो के हो नानी? छोराले फेरि भने, यो सुगा हो बाबा। तेस्रो पटक पनि उनले फेरि पनि छोरालाई सोधे, छोरा यो के हो, यो कुन चरा हो? अब छोरालाई केही झर्को लागिसकेको थियो। उनले झर्किँदै भने, बाबा मैले भने नि यो चरो सुगा हो। एकैछिन पछाडि ती बाबुले, वृद्ध बाबुले चौथो पटक छोरालाई सोधे, बाबु यो के हो, यो कुन चरा हो? अब भने उनको धैर्यको बाँध टुट्यो। उनी रिसाएर रिसाउँदै झर्किँदै छोराले भने, बाबा मैले तपाईँलाई कतै पटक भनिसकेँ यो सुगा हो, कतै एउटै प्रश्न बारम्बार गरिरहनुहुन्छ। उनी साँच्चीकै झर्किए। बाबु उठे र उनी कोठामा गए। फर्किँदा उनको हातमा एउटा पुरानो डायरी थियो। उनले त्यो डायरी छोरालाई दिए, जहाँ उनले फोहोर गरेका थिए त्यो फर्काएर छोरालाई पढ्न दिए। उनले त्यो डायरीमा आफ्नो छोरो जन्मिँदाका सारा घटनाहरू, ऊ बढ्दै जाँदाका सारा संस्मरणहरू लेखेका थिए। छोराले डायरी पढ्न थाले। अहिले म मेरो 3 वर्षको छोरासँग सोफामा बसेको छु। हाम्रो नजिकैको झ्यालमा एउटा काग आएर बस्यो। मेरो सानो छोराले सोध्यो, बुवा यो के हो? मैले भने, बाबु यो काग हो। छोराले एकैछिन पछाडि फेरि सोध्यो, बुबा यो के हो? मैले फेरि पनि उसलाई भने, बाबु यो काग हो। यसरी छोराले मलाई 27 पटकसम्म यही प्रश्न गरेको गरेकै गर्यो। मेरो छोरालाई आफूले त्यो काग हो भनेर 27 पटक नै बताएको बताएकै गरेँ। उसलाई मैले हरेक प्रश्नको उत्तर दिँदाखेरि प्रेमले अँगालो हाल्दै उसको गालामा चुम्बन गर्दै उसलाई त्यसको उत्तर दिएको थिएँ। हामी के गरिरहेका छौँ? हामी आफ्नो बाबु आमासँग सानो सानो कुरामा दिगदारी महसुस गर्छौँ। हामीलाई भने आफ्नो बाबु आमाहरूले कतै सावधानीपूर्वक हामीलाई हुर्काएका हुन्छन्, तर हामी आफ्ना बाबु आमाको त्यसरी कदर गरिरहेका हुँदैनौँ। हामीले ज्येष्ठ नागरिकहरूको सम्मान गरेको हुनुपर्छ। जहाँसुकै र जुन अवस्थामा पनि हामीले सम्मान दिन सक्नुपर्छ। आफ्नो परिवारबाटै यसको सुरुवात गर्नुपर्छ। र ज्येष्ठ नागरिकहरूले पनि अब मबाट केही हुँदैन, अब म गर्न सक्दिनँ, सारा कुराहरू सकियो भनेर निराश भएर बसिरहनु पर्ने कुनै पनि जरुरी छैन। यदि हामीले आफूलाई सक्रिय बनाइरह्यौँ भने, यदि तपाईँले आफूलाई सक्रिय बनाइरहनु भयो भने तपाईँको स्वास्थ्य पनि राम्रो हुँदै जान्छ, अझ राम्रो गर्ने प्रेरणा मिल्दै जान्छ।
झोक्राएर बसिरह्यौँ, अब सबै कुरा सकियो, म बिरामी परेँ, म यस्तो भयो भनेर गुनासो मात्र गरिरह्यौँ भने हामी साँच्ची नै रोगलाई निमन्त्रणा दिइरहेका हुन्छौँ। दृढ इच्छा शक्तिका साथ कुनै काम गरियो र गर्न खोजियो भने पक्का पनि ती रोगहरू, त्यस्ता रोगहरूले हामीलाई नछुन पनि सक्छ। र हामीसँग धेरै कथाहरू यस्ता छन् जसले 60 वर्ष माथिका धेरै मानिसहरूले अद्भुत काम गरेका आश्चर्यलाग्दा कथाहरू संसारमा धेरै छन्। 64 वर्षको उमेरमा फ्रान्सिस चिचेस्टरले एउटा 53 फुटको नाउमा बसेर संसारको यात्रा गरेका थिए भने 72 वर्षको उमेरमा नेल्सन मण्डेला दक्षिण अफ्रिकाको राष्ट्रपति बनेका थिए। सधैँ हाउस अफ कमन्समा निदाएर बस्ने विन्स्टन चर्चिल जब वृद्ध उमेरमा आइसकेपछि बेलायतको प्रधानमन्त्री बने तब उनले खुंखार हिटलरको विरुद्धमा भयानक युद्ध गरे र दोस्रो विश्वयुद्धमा बेलायतलाई जिताएर देखाए। इजरायलमा 71 वर्षीय गोल्डा मायर प्रधानमन्त्री बनेकी थिइन् भने ग्रान्डमा मोजेसले 75 वर्षको उमेरमा पेन्टिङको काम गर्न सुरु गरेकी थिइन् र उनले आफ्नो पहिलो महिला चित्रकला प्रदर्शनी 80 वर्षको उमेरमा गरेकी थिइन्। यस्ता धेरै कथाहरू छन्। यी त परका कथा भए। हाम्रै वरिपरिका कथा हामीले हेर्ने हो भने, हाम्रा मानिसहरूलाई भेट्ने हो भने पनि एउटा उमेरको उत्तरार्धमा आएर धेरै अद्भुत काम गरेका घटनाहरू हामी देख्न सक्छौँ। अहिले यो देशको प्रधानमन्त्री 71 वर्षको सुशील कोइराला हुनुहुन्छ। तपाईँ मदन पुरस्कार गुठीमा जानुभयो भने त्यहाँ 85 वर्षका कमलमणि दीक्षितलाई अहिले पनि किताबहरू दर्ता गरिरहेको अवस्थामा, सक्रिय अवस्थामा देख्न सक्नुहुन्छ भने 92 वर्षका राष्ट्रकवि माधव प्रसाद घिमिरे केही सेकेन्डको फरकमा एउटा अक्षर हात चलाउँदै एउटा अक्षर लेखेर अहिले महाकाव्य लेखिरहनु भएको छ भने तपाईँ सत्यमोहन जोशीलाई भेट्न सक्नुहुन्छ। 95 वर्षका सत्यमोहन जोशी अहिले पनि कृतिहरू लेखिरहनु भएको छ र उहाँ विभिन्न मानिसहरूलाई उत्साहित गर्न, युवाहरूलाई उत्साहित गर्न विभिन्न कार्यक्रमहरूमा ठाउँ ठाउँ हिँडेर पुग्ने गर्नुहुन्छ। यस्ता धेरै कथाहरू छन् हामीसँग। 74 वर्षको उमेरमा गणेशमान सिंहले पहिलो पटक 2046 सालको त्यत्रो जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो र पञ्चायत शासन ध्वस्त भएको थियो। 73 वर्षको उमेरमा पहिलो पटक कम्युनिस्ट प्रधानमन्त्री बन्नुभएको थियो मनमोहन अधिकारी भने अब राजनीतिक करियर राम्रोसँग चलेन, नराम्रो काम मात्र गरे भनिरहेको बेला गिरिजा प्रसाद कोइरालाले 2062-63मा 2062-63को जनआन्दोलन भाग 2 को नेतृत्व गरेर नेपाललाई गणतन्त्र बनाउनु भएको थियो। त्यो नेतृत्व उहाँले गर्नुभएको थियो र विश्वमै 82 वर्षको उमेरमा कुनै क्रान्तिको नेतृत्व गरेको यो नै इतिहास थियो, पहिलो इतिहास थियो भने 77 वर्षको उमेरमा मिनबहादुर शेरचनले पहिलो पटक एउटा वृद्ध उमेरमा सगरमाथा चढेर दुनियाँमा विश्व रेकर्ड बनाउनु भएको थियो। उनीहरूको कुन अवस्थामा आएर के गर्ने भनेर कहिल्यै तोकिएको छैन। यो ब्रह्माण्डले, यो विश्वले, यो प्रकृतिले तपाईँलाई उनीहरूको एउटा खास अवस्थामा पुगेपछि तपाईँबाट केही काम गराउन चाहेको हुन सक्छ। त्यसकारण कुनै पनि उमेरमा आएर काम गर्न सकिन्छ। हामीले निराश भएर झोक्राएर बस्नुपर्ने कुनै पनि जरुरी छैन। र हामी वृद्ध भइसकेपछि अर्थात् ज्येष्ठ नागरिकको भइसकेपछि तपाईँले छोराछोरीको र अरू मान्छेको निर्वाहमा बस्नुपर्छ भन्ने केही पनि छैन। यदि हाम्रा छोराछोरीहरू हामीलाई हेप्न खोजिरहेका छन् भने तपाईँ उनीहरूभन्दा सक्रिय भएर अझै पनि केही गरेर देखाउन सक्नुहुन्छ। उनीहरू नेपालीमा कविता लेख्छन् भने तपाईँ अङ्ग्रेजीमा कविता लेख्न सक्नुहुन्छ। उनीहरू 10,000 कमाइरहेका छन् भने एउटा केही काम गरेर, नयाँ काम गरेर तपाईँ एउटा खास उमेरमा, उनीहरूको खास अवस्थामा पनि उनीहरूको भन्दा बढी कमाएर देखाउन सक्नुहुन्छ।